नमस्कार, म सरिता भट्टराई। म चाहिँ अहिले सूर्यविनायक भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका को उपमेयरको उम्मेदवार छु। मैले चाहिँ यस नगरमा रहेका जनताहरूका न्यूनतम आवश्यकताहरू पुरा गर्नका लागि मैले उम्मेदवार दिएको छु। हाम्रो रहर समृद्ध नगर भन्ने जुन नगरपालिकाको एउटा लक्ष्य छ, त्यो लक्ष्यलाई हेरिरहँदा मलाई राम्रो लाग्यो। त्यो हाम्रो रहर भनेको चाहिँ जनताको रहर हो। यहाँका जनताले यो समृद्ध नगर बनाउने खालको लक्ष्य लिएको छ नगरपालिकाले। त्यो लक्ष्य पुरा गर्नलाई त्यसमा त्यो समृद्ध भन्नलाई के के हुनुपर्छ त, ती कुराहरू पुरा गर्नका लागि पनि मैले उम्मेदवारी लिएको छु। यहाँ यो नगरपालिकामा रहेका महिला दिदीबहिनी, युवा पुस्ता, ज्येष्ठ नागरिक सबैका आवश्यकताहरू, अपेक्षाहरू उहाँहरूसँग बुझेर उहाँहरूलाई ती अपेक्षाहरू पुरा गर्नका लागि मैले उम्मेदवारी दिएको हो। चुनावी एजेन्डा म त्यहाँ गइसकेपछि यो नगरपालिकालाई सुन्दर नगरपालिका बनाउने, समृद्ध नगरपालिका बनाउने, समृद्ध भन्नाले यहाँका भौतिक पूर्वाधारहरूमा अलि बढी फोकस गर्ने, यहाँका जनताहरूको आवश्यकता पुरा गर्ने, शिक्षामा, स्वास्थ्यमा, अरू खानेपानी, ढल यस्ता व्यवस्थापन जुन चासोको विषय छ, उहाँहरूलाई सानो कुरा लाग्छ तर त्यसले चाहिँ ठुलो प्रभाव पर्छ प्रत्येक घरका दिदीबहिनीहरू, दाजुभाइहरू, त्यसका लागि त्यो काम गर्नका लागि पनि मैले उम्मेदवारी दिएको हो। चुनाव देख्ने जित्ने आधार त आधारै आधार देख्छु म। नेकपा एमाले यो पटक पनि चुनाव जित्छ। आधार के हो भने योभन्दा पहिले हामीले जितेका थियौँ, नेकपा एमाले जितेको थियो र त्यो जितेर पनि जनताका माझ काम गरेर देखाएको छ। हामीले यसो गर्छौँ भनेर घोषणापत्रमा गत 2074 स्थानीय तहको चुनाव हुँदाखेरि जुन जुन घोषणापत्रमा कुराहरू राखेका थियौँ त्यो चाहिँ 100% पुरा भएको छ। अहिले कुनै काममा जनताहरूले मागेका कुराहरू अथवा घोषणापत्रमा भएका कुराहरू पुरा नभएको भन्ने छैन। हामीले त्यसको त्यो नगरपालिकाले त्यो किताब पनि निकालिसकेको छ, त्यसबाट पनि थाहा हुन्छ। एउटा आधार त्यो हो, किनभने हामीले गर्छौँ भनेका काम पुरा गरेका छौँ। अर्को चाहिँ जनता नै आधार हुन्। जनताले के भनिरहेका छन् भने नेकपा एमाले जितेर काम गर्दो रहेछ है, त्यही भएर नेकपा एमाले ल्याउनुपर्छ भनेर अहिले जनताहरू नै आफै उत्साहित भएर लाग्नुभएको छ। एउटा त तपाईँहरूको आवश्यकता के हो भनेर सोध्छु उहाँहरूलाई नै। उहाँहरूलाई त्यो आवश्यकता सोधिरहँदा उहाँहरूले मेरो आवश्यकता यो हो भन्नुहुन्छ, मैले त्यसलाई योजनाको रूपमा लिएर जाने। अर्को चाहिँ बेसिक पूर्वाधारहरू पुरा गर्नुपर्छ नगरपालिकाले भन्ने, जस्तो सुन्दर नगरपालिका, उज्यालो नगरपालिका, सफा नगरपालिका, होइन, यी समृद्धका सूचकहरू हुन्छन् नि, ती सूचकहरू नोट गर्ने र जनता खुसी के कुरामा हुन्छन्, जनतालाई खुसी बनाउने खालका एजेन्डाहरू लिएर जाने एउटा प्रमुख कुरो त्यो भयो भने अर्को चाहिँ नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली भनेर जुन नारा ल्याएको छ, समृद्ध नगर सुखी नेपाली अथवा समृद्ध वडा नम्बर 2 सुखी वडा नम्बर 2 का जनता, म यहाँ यही वडामा बसिरहँदा जस्तो गरेर हामी 10 वडामा त्यो नारा लिएर जान्छौँ र समृद्धका सूचक र सुखीका सूचकहरू छन् कि त्यो राष्ट्रिय सोचमा पनि त्यो सूचकलाई हेरेर क्रमशः विकास गर्ने खालको छ, त्यो खालको एजेन्डा छ एउटा। अर्को चाहिँ मैले यसपालि नयाँ एजेन्डा भनेको मानवीय विकासलाई लिएको छ। एउटा मानवको विकास गर्दा स्वतःस्फूर्त त्यो चाहिँ जोडिएर भौतिक पूर्वाधारसँग जोडिन जान्छ। म एउटा सानो उदाहरण दिन्छु, मैले अरू मिडियाहरूमा पनि यो कुरा राखेको छु। एउटा आमाको पेटमा जन्म लिने बच्चाबाट सुरु हुन्छ त्यो मानवीय विकास। एउटा आमा जसले गर्भमा आफ्नो बच्चालाई गर्भमा राखेको हुन्छ, त्यो बच्चालाई कसरी सुरक्षित जन्माउने अथवा त्यो आमा गर्भवती भइरहँदा उहाँलाई कति कुराले सुरक्षा गर्ने भन्ने कुराहरू मानवीय विकासमा पर्छ। त्यो सुरक्षित राख्नुपर्छ, स्वस्थ राख्नुपर्छ भन्ने बित्तिकै अस्पतालको आवश्यकता पर्छ उसलाई भने त्यो अस्पताल नगरपालिकामा चाहिन्छ। नगरपालिकाको अस्पतालले मात्रै पुग्छ कि पुग्दैन, वडा स्तरीय स्वास्थ्य चौकीहरू राख्नुपर्छ कि पर्दैन, अनि त्यस पछाडि त्यो बच्चालाई हस्पिटल लाने अथवा आमालाई हस्पिटल लानलाई हामीले बोलाइसक्दा एम्बुलेन्स आउँछ कि आउँदैन भनेको एउटा हामी सरकार भइरहँदा, जनताको सरकार भइरहँदा, स्थानीय तह सरकार भनेको जनताको चाहिँ भाव बुझ्ने, जनताको दुःख सुखको साथी भनिरहँदा उसलाई चाहिँ कसरी सेवा दिने भन्ने हुन्छ। त्यो भनिसकेपछि एउटा अस्पताल तयार भयो। अर्को त्यो शिशु जन्मिसकेपछि उसले पौष्टिक आहार खान पाउनुपर्छ भन्ने छ, राइट हो यो। यो चाहिँ दिगो विकास लक्ष्यको लक्ष्यमा पनि पर्छ। भोकमरीको अन्त्य, गरिबी निवारण, होइन, उसले खाना पाउने उसको अधिकार, राइटका कुराहरू पनि हुन्छन् भने त्यो जनतासँग त्यो पहुँच छ कि छैन, होइन, त्यो पहुँच छैन भने पहुँच गरिदिनको लागि के गर्ने, त्यो घर परिवारले को आय स्रोत के छ भनेपछि आय स्रोततिर अब गयो न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने। तर त्यो चाहिँ के भने एउटा मानवलाई राख्ने अनि योजना बनाउने भनेको जे भए तपाईँ बाटो बनाउनुहुन्छ भने उसले त्यो उसको घरसम्म जाने एम्बुलेन्स छ कि छैन भन्ने कुरालाई ध्यानमा राखियो भने अनि बाटो आफै बन्छ के।
किनभने त्यो जनतालाई खुसी हुनका लागि त उसलाई एम्बुलेन्स आइरहेछ, बिरामी छ, यहाँबाट झल्ट्याङ पारेर बाहिरसम्म लानु त मिलेन होइन, भनेको त्यो बाटो आफै भन्छ एउटा भयो। अब ऊ बच्चा जन्मेर बालक भइरहेर विद्यालयमा पढ्ने बेलामा त्यो मेरो के अरे नगरमा भएको बच्चाले कहाँ पढ्छ, ऊ किन यो ठाउँबाट अर्को ठाउँ जानु पर्यो भनेर सोच्नु पर्यो नगरले, स्थानीय तहले। यही ठाउँमा स्तरीय विद्यालय छन् कि छैनन् त्यसको आँकडा निकाल्नु पर्यो। छैनन् भने भइरहेका विद्यालयलाई स्तर उन्नति गर्ने, भर्सक आफ्नै क्षेत्रमा चाहिँ सबै कुराहरूको पहुँच पुगोस् जनतालाई भन्ने खालको महसुस गरेर योजना बनाइनुपर्छ भन्ने एउटा एजेन्डा छ। त्यसै गरी ऊ युवा हुँदै जान्छ, युवाका आवश्यकता के हो, युवाहरूमा किन यसरी फ्रस्ट्रेसन आइरहेको छ, उहाँहरू किन यो ठाउँ छोडेर बाहिर गइरहनु भएको छ। युवाहरू खालि एउटा र्याली जुलुसका लागि मात्रै होइन नि त, युवाहरू त आत्मनिर्भर बन्नु पर्यो। उहाँहरूको शैक्षिक योग्यतामा यो बेलामा पनि उहाँ सुन्दर समयमा चाहिँ बाहिर निस्केर हिँड्नुभयो भने उहाँहरूलाई एउटा कुनै खालका प्राविधिक ज्ञानहरू भएन भने होइन, सैद्धान्तिक ज्ञान भएन भने अघि बढ्न सकिँदैन। युवा त कर्णधार हुन् देशका भन्ने हिसाबमा त्यो अलि बढी जोडी। नेकपा एमालेलाई जिताउनका लागि जनता लागेका छन्। हामीले आफ्नो एजेन्डा लिएर गएका छौँ। हाम्रो एजेन्डा काल्पनिक छैन। अर्को पक्षले काल्पनिक गरेर हामी यो काम गर्छौँ, यो गर्छौँ भनेर भनिरहेको छ भने हामीले गरिरहेका कामहरू देखाइरहेका छौँ। हामीले रियालिटी देखाएका छौँ। हामीले गत वर्ष तपाईँको बाटो बनाउँछौँ, ढलान गर्छौँ, पिच गर्छौँ, ढल हाल्छौँ, पानीको व्यवस्था गर्छौँ भनेको छ। ती सबै काम हामीले गरेका छौँ। अन्त जनताले के भन्नुहुन्छ अहिले हामी घर घर जाँदा भने हामी पहिले त अर्कै पार्टीमा थियौँ, तर यो नेकपा एमाले काम गरेको देखेर यही पार्टीलाई फेरि जिताउँ, थप विकास गरौँ भनेर जनताको माग छ के तपाईँहरू अघि बढ्नुहोस्, हामी साथ छौँ।
जनता उत्साहित हुनुहुन्छ।
एकदमै उत्साहित हुनुहुन्छ जनताहरूले, तपाईँहरू अघि बढ्नुहोस्, तपाईँहरूलाई हाम्रो साथ छ भनिरहनु भएको छ। उहाँहरूकै माग हो। पहिले हामीले 7वटा वडा जितेका थियौँ सूर्यविनायक नगरपालिकामा, यसपटक हामी 10वटा वडा नै जित्छौँ, 10वटा वडा नै जित्छौँ, नगरपालिकाले जित्दैछ।
10 वटा नै।
किनभने नेकपा एमाले चुनौतीसँग सहज तरिकाले लड्न सक्छ। योभन्दा अगाडिका हाम्रा धेरै उदाहरण छन्। हाम्रो आफ्नै देशमा मात्रै होइन, विदेशसँग पनि आएका चुनौतीसँग फेस गर्ने पार्टी हो। र त्यो गठबन्धनसँग हाम्रो त्यत्रो धेरै ठुलो आपत्ति छैन। गठबन्धनभित्रै एउटा खालको असन्तुष्टिहरू आइरहेको छ, उहाँहरू एकअर्कामै समन्वय भइरहेको छैन, गठबन्धन नचाहिरहेको छ कुनै ठाउँमा एउटा त्यो छ भने त्यो कुरालाई हामीले क्यास गरेका छौँ। हामीलाई चाहिँ हाम्रो पार्टीमा यति जनलहर छ अनि अर्को पार्टीमा चाहिँ गठबन्धनमा चाहिँ विद्रोह छ, त्यो विद्रोह नै हाम्रो लागि आधार पनि हो। हामी त्यसरी गइरहेछौँ र अरू खालका चुनौती छन् भने पनि हामीले त्यसलाई चुनौतीलाई चिरेर हामी जान सक्छौँ भनेर अठोट चाहिँ छ हामीसँग। हामी एकदमै राम्रो ग्यापले जित्छौँ। हामीलाई मतान्तरमा एकदमै हामी ढुक्क छौँ, मतान्तर त्यस्तो प्रतिस्पर्धी हुँदैन, ग्याप धेरै राखेर हामी जित्छौँ, फरक अङ्कले जित्छौँ भन्ने छ। अर्को चाहिँ गठबन्धनले गर्दा सूर्यविनायक नगरपालिकामै हेर्ने हो भने संविधानले दिएको महिला अधिकारको कुरा, प्रमुख वा उपप्रमुखमा महिला वा पुरुष भनिरहँदाखेरि गठबन्धन सरकारले उनीहरूसँग भएका महिलाहरूलाई पनि अगाडि नबढाइकन पुरुषै हाबी भएको पनि देखिएको छ। त्यसले के देखियो भने हामी महिलाहरूमा भएमा एउटा खालको उत्साह छ, हामी महिलालाई नगरमा राख्न चाहन्छौँ, हाम्रो पार्टीले त्यो पनि गरेको। गठबन्धनले जुन विद्रोह ल्यायो एउटा अधिकारै खोस्यो कि यो त संविधानले लेखेको अधिकार खोज्ने काम चाहिँ गठबन्धनले गर्यो भने उहाँहरू त्यहीँनिर नै जनता विद्रोहमा उत्रेका छन् क्या, त्यसलाई त्यसरी बुझ्दा हुन्छ। मलाई जनताहरूले भोट दिनुहुन्छ, उहाँहरूले नै मलाई उठ्न उत्साहित पनि गर्नुभएको हो। तपाईँले संविधानले दिएका सबै कामहरूमा जुन जिम्मेवारी दिएको छ उपमेयरको लागि त्यो काम गर्न सक्नुहुन्छ। तपाईँ सहकारी क्षेत्रमा बसेर सहकारीका मार्फत जनताको भावना बुझ्नुभएको छ, त्यो भावनालाई तपाईँले चाहिँ जनप्रतिनिधि भएर काम गर्नुपर्छ भन्ने जनताहरूले नै मागेका छन्। र त्यहाँ पुगेर धेरै खालका कामहरू म जनतासँगै सोधेर अनि योजना बनाएर लिएर जान्छु। म महिलाहरूलाई समेटेर लिएर जान सक्छु, युवाहरूलाई समेटेर लिएर जान सक्छु। आधुनिकीकरणमा अबको हाम्रो समाज जान्छ त्यसलाई मैले रिफ्लेक्ट गरेर लिएर जान सक्छु। युवा पुस्तामा अहिले प्रविधिको पहुँच भएन, अहिले हामी चाहिँ भनिरहेको छ, त्यो पुस्ताहरूसँग म बसिरहेको छु, त्यो अपेक्षा पनि उहाँहरूको छ, त्यो अपेक्षालाई पुरा गर्नलाई पनि मैले गरेको छु। यहाँहरू निर्धक्क भएर बसिदिनुहोस्, मैले यहाँहरूका सुझावहरू लिएर फेरि यहाँहरूकै सुझाव अनुसार योजना बनाएर काम गर्ने एउटा मैले प्रतिबद्धता पनि जाहेर गरेको छु। म यही मिडिया मार्फत यहाँहरूलाई ढुक्क रहन र मलाई जिताउनलाई म हार्दिक अनुरोध पनि गर्छु। सूर्यविनायक नगरपालिका चाहिँ कोही मान्छे काठमाडौँ आउँछ देश विदेशबाट भने सूर्यविनायक नगरपालिका हेर्न जाउँ है भन्ने खालको बनाउँछु, बनाउने खालको सोच छ, हेर्न लायक हो।
हेर्न लायक।
किनभने यो एउटा नमुना हुनुपर्छ। सूर्यविनायक नगरपालिका नेकपा एमाले जितेको नगरपालिका, अत्यधिक जनताको उत्साहसहित जितेको नगरपालिका। हामी नेताहरूले मात्रै भनेर होइन, जनताले नेकपा एमाले आउँदाखेरि यति धेरै विकास निर्माणका काम हुन्छन्, यति धेरै जनतालाई सम्बोधन हुन्छ भनेर जुन भनिरहेको छ, त्यसले गर्दाखेरि यो सूर्यविनायक नगरपालिका चाहिँ हेर्न लायक बनाउने, त्यसका इन्डिकेटरहरू छन्, के के कुराले चाहिँ हेर्न लायक हुन्छ भनेर ती पुरा गर्नेछौँ भनेर म भन्छु।